सेन्जाई नो चुकाई कता तदासी नो वा दोरे देशका भनेको छ है। जुन केमिकल हुन्छ, सरसफाइ गर्ने जुन पदार्थ हुन्छ, प्रयोग गर्ने सही तरिका कुन हो? अब सेन्जाई हो माजेते चुखाउ है। अब हुन्छ नि सेन्जाई ओ माजेते चुखाउ भनेको विभिन्न केमिकल के सबै केमिकल भनौँ न मिसाएर प्रयोग गर्ने। जति के अहिले केमिकलको पढेको छैन हामी, अब जसरी 14वटा केमिकल भयो, 14 टाइपको भयो भने सबै हालिदिने एउटै बनाइदिने के मिसाएर, त्यो त होइन नि त, आइसक्रिम जस्तै भइहाल्यो, यो पनि मिलेन। अर्को चाहिँ रहेछ रियो ओ ओ कुसुरु भन्यो। अब धेरै मात्रामा प्रयोग गर्ने, जहाँ एउटा डब्बा लाग्ने छ एउटा त्यो बकेट हालिदिने होइन, त्यो पनि नगर्ने। धेरै गरियो भने अब टाइलहरू बिग्रिन सक्छ, जहाँ पनि जे नि बिग्रिन सक्छ नि त, त्यही भएर यो पनि नगर्ने। अर्को छ सेचुमेसो ओ मामुरु हो, जुन हामी पढ्छौँ किताबमा व्याख्या जुन पढ्छौँ, म्यानुअल जुन निर्देशन पढ्छौँ, त्यसको चाहिँ पालना गर्नु पर्यो, त्यो अनुसार चाहिँ प्रयोग गर्नु पर्यो, त्यो चाहिँ ठिकै भयो है। र त्यसपछि नियोइदे हानदान भनेको छ। नियोई भनेको थाहा छ?
गन्ध।
गनाउने, गन्ध आउने के, त्यही भनेको छ। अब गन्धको आधारमा निर्णय गर्ने, कति गन्ध आउँदैछ, गन्ध आयो भने बेसी दिने, नत्र चाहिँ छैन भने नदिने खालको होइन, त्यस्तो आधारमा होइन। जापानमा सफा भएको पनि टोइलेट एकदमै सफा छ, भोलिपट्टि तपाईँले सफा गर्नै पर्यो। रुम एकदमै चिटिक्क परेको छ, भोलि गएर तपाईँको काम सफा गर्नै पर्यो, त्यो हो नि त रुल सिड्युल। ल त्यही भएर जुन हुन्छ हरेक केमिकलको प्रयोग गर्ने तरिका के हुन्छ, फरक हुन्छ, तपाईँहरूलाई पढाउँछौँ। र सुरक्षित रूपमा प्रयोग गर्ने निर्देशन जुन दिएको छ त्यसको चाहिँ पालना गर्नै पर्यो। ल त्यसपछि जियो निभानको को पढ्नुहुन्छ? ल उहाँ चाहिँ पढ्नुहोस्, कुशल छानले पढ्नुहोस्।
ओके सेन्सेई है। साग्यो नि यो खानो हासोन ओ मिचुके ता बाई दो सिमासका भनेको छ। काम गरिरहेको बेलामा भुइँमा चाहिँ क्षति भए चाहिँ मिचुके ता बाई वा दो सिमासका के मिचुके नदेखे चाहिँ गर्ने के अरे सेन्सेई? देखेर
मिचुकेता बाई वा दो देशका यदि देखियो भने के गर्ने? तपाईँ बिग्रियो होइन, के छ साग्यो
ओके ओके। सोनो मामानी सुरु
हासोन ओ मिचुकेता बाई वा दो सिमासका भने है, काम तपाईँ गरिरहनु भएको छ, काम गर्ने क्रममा भुइँ बिग्रिएको देखियो भने के गर्ने?
ओके। सोनो मामानी सुरु जस्ताको जस्तै केही नगर्ने होइन। जीवनदे नाओसु अनि त्यसपछि सेकिन स्यानी हौको सुरु त्यो मिना खात्ता कोतोनी सुरु, यो पनि C1 हुन्छ सेन्सेई, यो नि एन्सर चाहिँ।
हो ल त्यही छ, काम गर्ने क्रममा भुइँ बिग्रिएको देखेको अवस्थामा के गर्ने? सोनो मामानी सुरु, अब बिग्रिएको छ, अब भुइँ चाहिँ टाइल एउटा टाइल हुन्छ नि, सानो हुन्छ नि त 1 फिटको, त्यो अल्गेर अब निस्केर उतापट्टि भागिसकेछ र खाल्डो भयो, तपाईँ देख्नुभयो भुइँ बिग्रिएको, सोनो मामानी सुरु जस्ताको त्यस्तै छोडिदिने, त्यस्तै टाइललाई छोडिदिने, त्यो त भएन नि त है। त्यसपछि जिबुन्दे नाउसु आफैले मर्मत गर्न थाल्ने, तपाईँ क्लिनिङ गर्दै हुनुहुन्छ, अब मिस्त्री हुन् बन्नु कन्स्ट्रक्सनको काम गर्न मिलेन नि त, त्यो यो पनि नगर्ने, आफैले पनि नगर्ने। र सेकिन इन्सानी हो कुकुसुरु हो, जिम्मेवार व्यक्तिलाई जिम्मा होकुकु गर्ने, रिपोर्ट गर्ने, बताउने हो, यहाँ चाहिँ बिग्रिएको छ है टाइल, उहाँ चाहिँ त्यसपछि अब टाइल बिग्रिएको छ त्यो चाहिँ बेग्लै मान्छे गर्ने हुन्छ नि त, कन्स्ट्रक्सनहरूको मान्छे गर्न सक्छ, त्यही भएर त्यसलाई बोलाउँछ, अब जो गर्छ त्यो त्यसको काम भयो। मिना खात्ताको तो नि सुरु भनेको छ, नदेखै जै गर्ने के, देख्नुभयो तर ए छोडिदिउ वास्तै नगर्ने खालको नगर्ने, यसको पनि सी भयो कि ठिक लाग्यो। यतो मन्दाइको जिउ सानबानको सैसो च्याउनी हितोगा तोरू बास्यो दे हिच्याउना मोनोवा दोरे देशका भन्यो है। अब हुन्छ नि मानिस सै शौच भनेको काम गरिरहेको बेलामा है मानिस आवत जावत गर्ने के, मानिस आवत जावत गर्ने ठाउँमा सरसफाइ गर्दा कुन सामान आवश्यक हुन्छ है, बास्यो के हिच्याउना मोनोवा दोरे देशका। अब चाहिँ मोप्पु, फेरि एकचोटि यो चाहिँ प्रश्न इम्पोर्टेन्ट है, फेरि मानिस आवत जावत है काम गरिरहेको बेलामा, काम भइरहेको छ, मानिस आवत जावत गर्ने ठाउँमा सफाइ गर्दा कुन सामान चाहिँ आवश्यकता पर्छ, कुन सामान चाहिँ ठिक हो भन्यो। अब मोप्पु चाहिँ, मोप भनेको त मोप भइहाल्यो होइन। त्यसपछि के छ बाकेचु बकेट भयो। त्यसपछि भनेको हौकी, हौकी भनेको के हो, झाडु भन्छ के, यसलाई पनि झाडु भन्छ हौकी। त्यसपछि भनेको च्युई खान, बान भनेको च्युई खानबान भनेको फ्लोर साइन भन्छ कि सावधानी साइनलाई भन्छ यसलाई। च्युई भनेको ध्यान दिने, सावधानी दिने। ल यसमा कुन हुन्छ?
D1।
D हुन्छ सेन्से।
D।
D number.
D.
हो, डी वान। अब तपाईँ काम गरिरहेछ, मान्छे आवत जावत छ भने तपाईँको जसरी यति इन्ट्रान्स छ है, इन्ट्रान्स छ। अब इक्जाम्पलको लागि म कसरी गर्ने भने आवत जावत बाटो छ भने यति बाटोमा पोछा मार्ने, अब काम गर्ने यति बाटोमा यहाँ पनि के राखिदिने, फ्लोर साइन राखिदिने, यो साइड पनि फ्लोर साइन राखिदिने होइन। अनि बाटो यता चाहिँ यो बाटो जाने बाटो भनेर यसरी सबैले बुझ्छ नि त। फ्याट फ्याट भन्दैन यसो। आउँछ आउँछ, पढ्नु पर्यो नि त, अहिले कोही पढेको छैन नि त। तपाईँहरूको अहिले जे जे पढिसकेको हो त त्यो आइरहेछ। तर यो चाहिँ म के छ भने तपाईँहरू फेरि एकचोटि दोहोऱ्याउँछु के, अहिले तपाईँहरूको अब फ्राइडे नै गरौँ भनेर कोही कोही फर्म भरिसक्नु भएको छ नि त, हेल्प हुन्छ त्यही भएर, नत्र त अहिले नगर्दा पनि हुन्थ्यो। अब फ्याट फ्याट भनेर पनि अब तपाईँहरूलाई अलिकति के फ्याट फ्याट भन्नु अलिकति विस्तारमै भनौँ
होइन, बुझेरै जाऊँ सेन्सेई, बुझेरै जाऊँ, बुझेरै जाने धार चाहिँ।
है। हो, त्यही भएर के हुन्छ भने तपाईँहरूलाई फेरि एकचोटि बुझाउने के, तपाईँहरू यो बुझायो नि त एकचोटि एकचोटि फेरि सोध्छौँ, किनभने यहीँबाट के स्टुडेन्टहरू भन्दै हुनुहुन्थ्यो हिजो अस्ति, सेन्से यो 60 पेजबाट धेरै नै आएको थियो भनेर भन्दै हुनुहुन्थ्यो क्या। त्यही भएर यो हो, यो चाहिँ गर्दै गर्नुपर्छ भनेर स्टुडेन्टलाई पनि म म्यासेज गरेँ। अब के हुन्छ भने हो यो फ्लोर छ, अब चाहिँ के हुन्छ मान्छे यो बाटो जान्छ अनि तपाईँ यो सफा गर्नुहुन्छ अनि केही बेर छोडिदिने, यसलाई 10-15 मिनट छोडिदिने, सुकेपछि फेरि यो साइनलाई यहाँ उठाएर राखिदिने, यहाँ उठाएर राखिदिने, के काम गर्ने तरिका पनि फरक गर्ने। ल जुन त्यो टाइम पनि छैन धेरै, 10 मिनट छ, कतिवटा छ यसमा, 24वटा कति 25वटा होला। ल यो चाहिँ यो सेक्सनमा हाम्रो 24वटा छ, यो 24वटा गरौँ है फास्ट फास्ट गरेर। अनि त्यसपछि अर्को जुन फ्राइडे हुन्छ हाम्रो यो वाला सेक्सन, त्यति बेला हामी यो सबै पढिहालेको हुन्छ, त्यति बेला यो वाला सेक्सन यहीँ हेर्नुहोस् त, 5वटा गेन्जोकु छ नि त, गेन्जाइनो चिसिकी, यिनीहरू पनि तपाईँहरू पढिसक्यो के। ल अब कति नम्बरसम्म भयो हाम्रो, 14 बाँकी छ है। साग्यो स्युर्यो नो तदासी कोदो वा दोरे देशका भनेको छ है। अब साग्यो स्युर्यो भनेको कस्तो खालको हो भने काम सकिएपछि के स्युर्यो। अब कहिलेकाहीँ मै भने नि त खान्जीलाई ध्यान दिने, खान्जीलाई फोकस गर्ने, ओवारी मासको खान्जी छ, अतो ओवारीहरूको खान्जी मिक्स गरेको छ, त्यही भएर साग्यो स्युर्यो भनेको काम सकिएपछि के, काम सकिएपछि सही काम कुन हो, सही काम कुन हो, कौदो कुन हो। अब भनेको छ सुगु खाइरु, अब काम तपाईँको सक्यो भने तुरन्तै घर गइहाल्ने के, हतार हतारमा घर फर्किहाल्ने, नानी मसिनाइ, अनि काम सकेपछि केही पनि नगर्ने, गोमी हो ओइता मामा जस्ता छ त्यस्तै फोहोरलाई छोडिदिने। अर्को छ दोगु हो अराते खाता चुगेर, तपाईँ जुन टुल सामानहरू युज गर्नुभएको छ त्यसलाई धोएर मिलाएर राखिदिने, कुन हुन्छ तपाईँहरू भन्नुहोस् त?
D1।
हो, यसमा पनि D1 नै भयो है। ल त्यसपछि अर्को 15 नम्बरको को पढ्नुहुन्छ?
म पढ्छु सेन्से।
युवराज हुन्छ, हेमराज सरले पढ्नु।
गारासु नो सेइसो दे इचिबान ताइसेचुना कोतो वा दारे देसु का? हायासा चिखारा स्युइनो आन्जेन खाकुनिन सेइजाइनो रिउ। सी नम्बर मिल्छ सेन्से?
कुन जस्तो मिल्यो त। र के छ गरासुनो सैसोदे इचिबान ताइसेचुना कोतोवा दोरे देशका, जुन ग्लासहरू तपाईँहरू अब त्यो झुन्डिएर होइन फेरि है, तपाईँको भित्रमा पनि ग्लास हुन्छ नि त, सिसा हुन्छ, मुख हेर्ने सिसा र झ्यालको सिसा, त्यो त अब 3 फिट 2 फिट त हुन्छ माथि होइन, 4 फिट हुन्छ, त्यो सिसा भन्न खोजेको, त्यो झुन्डिएर ब्याग डोरी बाँधेर अनि त्यस्तोवाला होइन, त्यस्तो कामै गर्नु परेन, त्यो बेग्लै हो। सिसा सफा गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो, के छ सबभन्दा महत्त्वपूर्ण? हयासी, हयासा, छिटो छिटो गर्ने काम, सिसा छिटो छिटो साफ गरिदिने, यो राखियो। चिखरा बल है, पावर, शक्ति, यदि तपाईँ जिम गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण देखायो होइन, यो पनि राखियो। त्यसपछि के छ भने स्युइनो आन्जेन काकुनी है, अब हुन्छ नि स्युई भनेको अब मावारी जस्तै है, मावारी जस्तै वरिपरिको के गर्ने, वरिपरि सिसाको वरिपरि के गर्ने, सुरक्षा जाँच गर्ने, सुरक्षित छ कि छैन, सिसा टुटिएको छ कि झर्छ कि के, त्यसको वरिपरि आसपास हेरिहाल्ने, सफा छ कि छैन, केही राखिएको छ, त्यस्तोहरू के गर्ने हुन्छ नि सुरक्षा जाँच गर्ने।
सेन्जाइ नो रियो भनेको छ है, केमिकलको मात्रा, केमिकलको मात्रा होइन, एउटै मात्रै हुन्छ, स्प्रे सु मार्ने। यसको पनि के कुन एन्सर मिल्छ?
सी नम्बरको।
सिए नम्बरको मिल्छ है, खाकुनिनेहरू धेरै मिल्छ। ल, 6 बानको छ, 人が多い場所で清掃するとき最も大切なことはどれですか? अब मान्छे धेरै भएको हुन्छ नि है, धेरै मानिस हुने ठाउँमा सरसफाइ गर्दा सबभन्दा महत्त्वपूर्ण कुरा के हो? धेरै मान्छे छ त्यहाँ, तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने आयासा छिटो छिटो काम गर्ने, कोए ओ दासु हो, आवाज निकाल्ने हुन्छ नि धेरैजना है, बोलेर दुईजना साथी छ भने फलानो ढिङ्कानो 15वटा कुरा गर्छ, त्यो राखियो। अर्को चाहिँ के छ भने स्यो इनो आन्जेन है, वरिपरिको सुरक्षा, वरिपरिको सुरक्षा देखाउने यतो। त्यसपछि सेन्जाइ नो रियो सेम रहेछ जस्तो लाग्यो त यसमा है। सेन्जाइ नो रियो भनेको छ। हो, सेन्जाइ, ए माथिको ऊ रहेछ सेम सेम। ल, अब सेन्जाइ नो रियो भनेको केमिकलको मात्रा जुन तपाईँ सफा गर्नुहुन्छ, यसमा कुन हो?
यसमा सी मिल्दैन।
कुन सी भन्नुभयो?
सी नै हो।
हो, अब वरिपरिको सुरक्षामा सबै आइदियो, आवाज पनि निकाल्नु भएन, छिटो छिटो गर्नु पनि भएन, केमिकलहरू यताउता गर्नु भएन, सबै एउटैमा समाइयो नि त। ल, 7 बानको त 17 बानको 清掃作業で一番大切な考え方はどれですか भन्यो। के भन्न खोजेको छ भने सरसफाइ जुन हुन्छ, सफाइको काममा सबभन्दा महत्त्वपूर्ण सोच के हो है, माइन्ड सेट के हो? 考え方はどれですか? जुन तपाईँहरू सरसफाइ काम गर्दै हुनुहुन्छ, त्यो काममा सबभन्दा महत्त्वपूर्ण सोच के हो, ओमोइ के हो भनियो। ल, अब 自分のやり方, आफ्नै आफ्नै तरिकाले गर्ने। तपाईँ सफा गर्दै हुनुहुन्छ, अब त्यो रुल फलो नगर्ने, यसरी यसरी घुमाउनुपर्छ, यस्तो छ, तपाईँ यसरी यसरी घुमाइदिनुहुन्छ, आफ्नै तरिकाले प्रयोग गर्ने अथवा आफ्नै तरिकाले काम गर्ने राख्यो। 楽しいをする, रमाइलो गर्ने, इन्जोय गर्ने। 早く終わらせする भनेको छिटो सकिने। र 安全第一, 安全第一 भनेको यसको के भयो? सुरक्षा पहिलो, के 第一 भनेको सुरक्षालाई पहिलो ध्यान दिने। कुन भयो?
D number.
D हो, डी।
हो, डी नम्बर है। पहिला के गर्नु पर्यो? एसएसडब्ल्यू जुन बिल्डिङ क्लिनिङमा सबभन्दा महत्त्वपूर्ण नियम के हो? सेफ्टी फर्स्ट है। जहाँ पनि माथि पनि भन्छ सेफ्टी खाकुनिन गर्ने, आन्जेन खाकुनिन, सेफ्टी फर्स्ट। यसको धेरैजना पनि भन्छ सेकिनिन्सियाहरू पनि है, पहिला सेफ्टी फर्स्ट युज गर है, सेफ्टीलाई ध्यान दियो है भन्यो। ल, 18 बानको 清掃前に確認するものはどれですか भन्यो है। अब हुन्छ नि, सरसफाइ सुरु गर्नु अघि के जाँच गर्ने है? सरसफाइ सुरु गर्नु अगाडि कन्फर्म चाहिँ के गर्ने, जाँच चाहिँ के गर्ने? 休憩時間, आराम गर्ने समय, विश्राम गर्ने समय, 天気, 天気 भनेको मौसम, 作業指示 है। 作業指示 भनेको कस्तो हो भने कामको त्यो निर्देशन, के कामको निर्देशनलाई भन्छ। सिजी, सिजी भनेको निर्देशन, कामको निर्देशन देख्ने। र त्यसपछि अर्को चाहिँ के हो? जिबुचु, जिबुचु, जिबुचु भनेको व्यक्तिगत सामानलाई, यहाँ चाहिँ रहेन रहेछ, खान्जी रहेछ। जिबुचु भनेको काम गर्नु अगाडि नै के चाहिँ कन्फर्म गर्नु पर्यो? सबभन्दा पहिला आराम गर्ने समय, मौसम गर्नु पर्यो, कामको निर्देशन, निर्देशन कस्तो खालको दिन्छ, अब सेकिनिन्सियाले निर्देशन कस्तो खालको दियो त्यो चाहिँ राख्नु पर्यो। र त्यसपछि अर्को चाहिँ आफ्नो सामान, जस्तै पर्स भयो, तपाईँ लगाएर गएको कपडा भयो, त्यस्तोमा ध्यान दिने। कुनमा दिने?
सीमा दिने।
सीमा।
सीमा हो, सी हो, सीमा दिनु पर्यो। आफ्नो सामान त त्यहाँ हुन्छ नि त, सेफ्टी ठाउँमा हुन्छ, कोही त्यहाँ जाँदैन नि त, त्यही भएर त्यसमा त गाह्रो भएन। हो, माथिको जुन हुन्छ के भन्छ सुपरभाइजर, सेकिनिन्सिया है, काम सुरु गर्नु अघि हामी के थियो, काम सुरु गर्नु अगाडि मिटिङ हुन्छ, अनि सकेपछि पनि मिटिङ हुन्छ है। सुरु गर्नु अगाडि नै तपाईँहरूलाई निर्देशन दिन्छ है, बिन्दु सान चाहिँ यो सफा गर है आज, त्यसपछि भन्छ किरण सान चाहिँ यो सफा गर है आज, यो चाहिँ तिमी गर है भनेर निर्देशन दिन्छ। त्यही निर्देशनलाई सबभन्दा पहिला पालना गर्नु पर्यो। त्यही भन्दैछ है, काम सुरु गर्नु अघि सुपरभाइजर अब सेकिनिन्सिया भयो है, सेकिनिन्सियाले दिएको निर्देशन के गर्नु पर्यो, राम्रोसँग बुझ्नु पर्यो।
19番 आज त अहिले तपाईँहरू नपढेको कुरा जस्तै भइरहेछ जस्तो कतिजनाको होला है, किनभने धेरै छुटेको नि छ नि त, यिनीहरू भएको छैन। ल, अर्को रहेछ 作業中に怪我をしたらどうしますか। हो, काम गरिरहेकै छ, काम गर्दै चोट लाग्यो, घाउ चोटपटक भयो, अनि त्यति बेला के गर्ने? के गर्ने? 帰る फर्किहाल्ने, कामबाट के गर्ने? फर्किहाल्ने। 責任者に報告, अब जिम्मेवार व्यक्तिलाई अब जिम्मा लगाउने अथवा जानकारी दिने। 何もしない केही पनि नगर्ने, चोट लागेको छ, ब्लड जाँदैछ, काम गर्ने, पोछा मारेको मारे गर्ने। अनि त्यसपछि 隠す, 隠すलाई के भन्छ भने त्यसलाई हुन्छ नि नदेखाउने, लुकाउने, के ठ्याक्कै अर्थ के लाग्छ भने लुकाउने, त्यो चाहिँ चोट लागेको लुकाइदिने, कसैले नबताउने। अनि के लाग्छ यसमा?
बी नम्बर।
लाग्छ।
बी लाग्छ है। त्यसपछि 清掃に使う水の量はどうしますか भन्यो है। अब 清掃に使う水 हो, सफाइ गर्दा पानीको है, पानीको 量 भनेको मात्रा है, सफाइ गर्दा चाहिँ पानीको मात्रा कस्तो हुनुपर्छ, कति हुनुपर्छ? अब 多きほど良い, धेरै भयो राम्रो। सफाइ गर्दा तपाईँहरूलाई पानी पनि है कोही धेरै छरप्रष्ट मारिदिन्छ नि, एक बाल्टिन हालिदियो अनि पोछा मारियो। अब कोही के हुन्छ भने अनि बाल्टिनमा पोछालाई हाल्यो, मोपुलाई हाल्यो, निचोडेर अनि सफा गरियो, त्यो राम्रो कि एक बाल्टिन त्यो हालेको राम्रो? त्यस्तै खालकोमा है, धेरै पानी भयो भने राम्रो, धेरै भए राम्रो। 少なすぎる, すぎ भनेको एकदमै धेरै के, धेरै, एकदमै धेरै कम हुनु। ल, 適切な量, अब उचित मात्रा, 適切な भनेको आइहाल्नुहुन्छ, उचित मात्रा। 気分で, 気分 भनेको मन लागे अनुसार, तपाईँको जति मन लाग्यो त्यति गर्ने, कहिले मन लाग्यो सुक्खै हाल्ने, कहिले भयो भने धेरै पानी हाल्ने, कुन हुन्छ?
C number.
Simple simple छ मिनासान, यस्तो क्वेसन आयो भने छुट्याएर मिस्टेक गरेर नआउनु, यस्तै खालको त आउनु हो।
यस्तो क्वेसन आयो त काइदा हुन्छ नि सेन्से।
हो, यस्तै आउँछ के, यस्तै आउँछ, इक्जाम दिनुहोस् न, लाग्छ यस्तो। यो पहिला मोक टेस्ट गर्ने, अनि त्यसपछि तपाईँहरू इक्जाम दिने, अनि तपाईँहरूलाई कस्तो लाग्छ भन्ने। ल, त्यसपछि अब 12番को 清掃後床が濡れているहै, えっと के भन्नुभयो?
11
ए, छुट्यो? ए, त्यो घुम्ने अथवा टाइम पनि भयो अर्को क्लासको, उहाँहरू म्यासेज गरिरहेछ। ल, यतो म चाहिँ 24 है, म सर सर गरेँ है, योचोटि अलिकति कम। ビルクリーニングの仕事で大切なのはどれですか? बिल्डिङ क्लिनिङमा सबभन्दा महत्त्वपूर्ण काम चाहिँ के हो, के रहेछ भने 力, बल, 自由 भनेको थाहा छ नि त, स्वतन्त्रता, फ्री है, त्यसमा चाहिँ रोकटोक नहुनु। 安全とルール, सुरक्षा र नियम, 速さ भनेको छिटो, कुन हुन्छ?
C number.
C number है।
सबै एउटै क्वेसन रिपिट।
सही छैन, ए रिपिट छैन, 安全 म धेरै ध्यान दिनु पर्यो कि 安全हरूवाला धेरै सोध्छ। ल, अब चाहिँ रिपिट होइन नि त, फरक फरक ढङ्गले क्वेसन।
फरक क्वेसन तर प्याटर्न एउटै एउटै जस्तो कि।
हो, एन्सर त उहीमा गएर अड्कियो नि, जताबाट पनि सुरक्षा पहिला हेर्नु पर्यो नि त, त्यही भएर सेफ्टी फर्स्ट। ल, 清掃後床が濡れている場合はどうしますか? मैले अघि भने नि त है, अब सफाइ पछि भुइँ भिजेको छ भने के गर्ने? अब तुरन्तै जुन कति के गर्ने, बोर्डहरू नउठाउने, छोडिदिने, जहिलेसम्म सुक्छ तहिलेसम्म चाहिँ त्यो बोर्डलाई राखिदिने है, फ्लोर बोर्ड जहिलेसम्म सुक्छ अनि बल्ल उठाउने। अब
बी।
場合はどうしますか? 何もしない केही पनि नगर्ने। 注意表示を出す हो। अब यो चाहिँ सेम सेम आयो नि त, डिस्प्ले गर्ने अथवा देखाउने होइन। अब सावधानी बोर्ड राख्ने, そのままにする जस्ता छ त्यस्तै छोडिदिने, 止める भनेको रोकिदिने। के गर्ने यसमा?
बी नम्बर हो।
बी नम्बर नै भयो नि त है। ल, अर्को चाहिँ 作業前のストレッチの目的はどれですか है। यो चाहिँ ストレッチ भनेको कस्तो हो भने के भन्छ भने स्ट्रेचिङ भन्छ के, हामी हल्का भनौँ न त एक्सर्साइज हल्का खालको हो, स्ट्रेचिङ हल्का के गर्ने, हातहरू हल्लाइहाल्ने होइन, अनि अब अलि केटा मान्छे छ दुई तिनचोटि पुसअप पनि हाल्ने, कोही हेरिरहेको छैन भने हल्का त्यसलाई नै भने है। अब हातहरू त हल्लाउनु पर्यो नि त, जाम हुन्छ नि त, खुट्टाहरू अलिकति यस्तो यस्तो गरिदिने होइन, त्यही भन्न खोजेको छ। काम सुरु गर्नु अगाडि है, अघि स्ट्रेचिङ गर्नु उद्देश्य के हो? उहाँको स्ट्रेचिङ गर्नुभयो, हातहरू हल्लाउनु भयो भने, कम्मरहरू यसरी हल्ला घुमाइदिनु भयो भने त्यसको उद्देश्य के हो?
अब छ जिखान च्यौसे भनेको छ समय मिलाउनको लागि हो। केगा हो बोसी भनेको चोटपटकबाट बच्नको लागि हो। त्यो केही भनेको अब आरामको लागि हो। आसोबी भनेको इन्जोयको लागि हो, खेल्नको लागि हो। कुन हुन्छ?
त खै ए हो र, अरू त खासै नहोला जस्तो।
ए होइन, जिखान च्यौसे भनेको समय मिलाउनको लागि होइन, होइन, केगा हो बोसी भनेको चोटपटक रोक्नको लागि।
बी हुन्छ सेन्से, बी।
अब तपाईँहरू हात नहलाउनुहोस् त, राम्रोसँग हात काम गर्दैन के, उठ्दैन पनि, माथि उठ्दैन के। तपाईँ किन पोछा मार्ने बेला अब सिलिङ आयो भने हात राम्रोसँग स्ट्रेट हुनु पर्यो। अनि तपाईँ एक्सर्साइज गरेपछि गर्नुहोस्, फुर्र फुर्र हात उठ्छ के, अनि बडी पनि हल्का लाग्छ। त्यही भएर केगा हो बोसी, यो चाहिँ समय मिलाउनको लागि। अर्को चाहिँ सैसौच्याउ नि चिरा नाइ कोतोगा अत्तरा दोसिमस्का भन्यो है। अब सैसौच्याउ काम गरिरहेकै है, सरसफाइ गर्दा कुनै कुरा थाहा भएन भने के गर्ने भनेको छ है। चिरा चिरा ज्यान नि, सिरा हुनु पर्यो नि त है। सिरा नाइको तोगा अत्तरा, फेरि म यतादेखि गरेँ। सैसौच्याउ नि सिरा नाइको तोगा अत्तरा दोसिमस्का, सरसफाइ गर्दा कुनै कुरा थाहा भएन भने के गर्ने? जिबुन्दे हान्दान है, आफैले निर्णय गर्ने है। अर्को छ मुसी। मुसी भनेको कस्तो हो भने एउटा किराहरू भयो है।
किरा होला। किरा हो।
हो होइन, त्यही भएर त भने हो, त्यही भएर भयो नि त खान्ची हेर्ने कि मुसीको त खान्ची ज्याने चिकाइने, मुसी भनेको व्यवस्थै नगर्ने कि जस्ता थियो व्यवस्था हो। त्यही भएर मैले भने खान्जी हेऱ्यो भने त्यो अर्थ फरक लगाउन मिल्यो। सेकिनिन स्यानी खाकुनिन भनेको छ जिम्मेवार व्यक्तिसँग कन्फर्म गर्ने। तेकितौनी सुरु भनेको अनुमान गरेर गर्ने, अनुमान गर्ने अनि गरिहाल्ने। किन लाग्छ?
सी नम्बर।
ल, सेकिनिन स्या। त्यसपछि अर्को हाम्रो छ युका मिगाकिनो साग्यो दोसे निचु इते तदासी इरासुतो हितो चु राबिनासाई भनेको छ। यिनीहरू चाहिँ हाम्रो के रहेछ साग्यो दौसेन भनेको। अब यो यिनीहरू चाहिँ हामी अर्को गर्छौँ, त्यति बेला यिनीहरू हामी पढि पनि हाल्छौँ है। त्यही भएर यो चाहिँ कतिवटा।
ओके।